www.newslaya.com.
हस् नमस्कार, म दिवाकर महर्जन, दिवाकर ड्यान महर्जन भन्छ बाहिर। अनि म चाहिँ अब ताइक्वान्डो ग्रान्ड मास्टर पनि भनिन्छ मलाई मास्टरको अनुसार। र म चाहिँ यो आइएफटिसी जुन गेम भइरहेको आइएफटिसी इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपको हेड क्वार्टरको चाहिँ टुर्नामेन्ट डाइरेक्टर निर्देशक हो र हामी आफैले फाउन्ड गरेको हो यो इभेन्ट्स। एन्ड अहिले चाहिँ यही सिलसिलामा चाहिँ म इटलीमा छु, संसारको इटलीमा, र 12 इन्टरनेसनल 12औँ अन्तर्राष्ट्रिय मैत्री ताइक्वान्डो प्रतियोगितामा त्यसको हेर्नलाई म्यानेज गर्न चाहिँ यहाँ आइरहेको छु।
जस्तो यो यत्रो ठुलो गेम हुँदैछ, नेपालमै पनि यति धेरै राष्ट्र सहभागी, यो निकै कम हुने गेम हो। यो गेम नेपालमै आयोजना अथवा त्यसमाथि पनि इटलीमा आयोजना गर्नलाई यहाँलाई कसरी सम्भव हुन्छ जस्तो लाग्यो?
सम्भव हुनाले नगरेपछि नहुने केही पनि छैन होइन। एउटा हाम्रो फ्रेन्डसिप टुर्नामेन्ट यसको मूल धारा भनेको एउटा यो पनि हो कि सबैलाई इन्करेज गर्ने, एउटा एकै ठाउँ मात्र मान्छे धेरै आउने ठाउँ मात्र गर्ने होइन कि ठाउँलाई पनि इन्करेज गर्ने, जो कहिले पनि नहेरेको व्यक्तिहरू पनि हेर्न पाओस् र ठाउँ ठाउँमा हरेक होइन। काठमाडौँमा 3 पटक गरिसकेको छु, पोखरा र काठमाडौँको 3 पटक गरिसकेँ, चौथौमा अलि यतातिर गर्दा सोच पनि भएको त्यो सुनमाथि सुगन्ध मिले जस्तो हाम्रो सदस्य सचिवजी, अहिलेको हाल सदस्य सचिवजी चाहिँ हाम्रो एज ए चिफ गेस्टको रूपमा अस्ति 2 वर्ष अगाडि 11 हुँदाखेरि आउनुभएको थियो र त्यसमा उहाँले प्रस्ताव राख्नुभयो र त्यो राख्दाखेरि हामीलाई पनि खुसी भयो। अहिले एउटा भूकम्प ऊ भएको हिसाबदेखि नेपालमा पनि गर्नुपर्छ भन्ने सोच पनि भएको, उहाँ आफैले पनि झन्डा बोक्नु भएको यहाँ गर्नुपर्छ भन्ने कुरा र हामीले अस्ट्रेलिया गर्नुपर्ने पनि नगरिकन चाहिँ हामीले ल यहाँ ठिक छ भन्ने कुरा हामीले उहाँहरूको विश्वासमा र एउटा ठाउँको विकासको गर्ने हिसाबले चाहिँ हामीले गर्ने भने हाम्रो बोर्ड मिटिङबाट पास गरेर अहिले भइरहेको छ।
जस्तो यहाँ गर्नुभन्दा अगाडिको यहाँको आशा अपेक्षा अथवा यस्तो हुन्छ होला भन्ने आशा अपेक्षा र अहिले गरिरहँदाखेरिको आशा अपेक्षा, त्यसमा के निराश हुनुहुन्छ कि उत्साहजनक अवस्था छ कि के छ?
म मात्र होइन, हाम्रो टिमै चाहिँ एकदम उत्साहित भएको छौँ। सुरुमा आउँदा त निराश जस्तो थियो, यस ठाउँमा के हुन्छ, विदेशी आउँदा होइन हामीले त बुझ्छौँ तर विदेशीहरूले बुझ्ने हो कि होइन, यहाँ हेर्ने त्यत्रो ठाउँ छैन, यस्तो अलिकति इटली त अब होइन विकास नभएको त राम्रो ठाउँ, तर चाहिँ अर्को सहरको दाँजोमा काठमाडौँको दाँजोमा अलिकति सुविधा नभए जस्तो चाहिँ फिलिङ थियो। तर जुन चाहिँ यहाँको दया माया, यहाँको सबैजनाको उत्साह र सबै हेर्दाखेरि चाहिँ हामीले त इन्करेज है हामीले ठिकै गरेछौँ भनेर चाहिँ हामीलाई खुसी लाग्यो, एकदम उत्साह चाहिँ बढेको छ।
जस्तो अब इटलीसँगको यहाँको सम्बन्ध, यहाँको पहिचान चाहिँ कहिलेदेखि हो, कहिलेदेखि अमेरिका बस्दै हुनुहुन्छ?
हजुर, म युएसए गएको त 1994देखि 24 लाग्यो र इटलीमा चाहिँ यो चाहिँ हाम्रो मेरो थर्ड पटक हो यही वर्षमा। यसैको सिलसिलामा चाहिँ पहिला एकचोटि धेरै वर्ष अगाडि चाहिँ बाटो मात्रै हिँड्यो तर बसेको थिएन र यसपालि चाहिँ यो चाहिँ मेरो तेस्रो पटक हो। अस्ति यो ठाउँ हेर्नलाई पछि एकचोटि आयो, सेकेन्ड टाइममा आउँदा फेरि यसको फिल्ड भिजिटको यो रङशालाको ठाउँ हेर्न आयो, कतिको तयार भयो, पत्रकार सम्मेलन पनि भयो र यो चाहिँ यो तेस्रो पटकमा यो गेमै चाहिँ हामी सुरु गर्ने।
जस्तो अब पूर्वाञ्चल त यहाँको लागि नौलो नहोला, यहाँ सदस्य सचिवज्यूले पनि यहाँको विषयमा केही कुराहरू खोल्नु भएको छ। मदन भण्डारी, स्वर्गीय मदन भण्डारीको यहाँ बडीगार्ड हुनुहुन्थ्यो, सुरक्षा हेर्नुहुन्थ्यो भन्ने कुराहरू छ, त्यो कसरी सम्भव भयो? उहाँसँगको चिनजान कसरी भयो?
खासै रूपमा त अब म पहिलादेखि नै एउटा पढेको मान्छेलाई चाहिँ राम्रो मान्छेलाई प्रोटेक्ट गर्ने खालको मेरो फिलिङ सानै उमेरदेखि म यस्तो गर्छु भन्ने थियो र लकले चाहिँ मेरो भाग्य खुल्यो भने उहाँले विश्वास गर्नु भएर उहाँको लागि के सुरक्षाको लागि स्पेसल इलेक्सन टाइममा चाहिँ म ठिक छ भन्ने कुरा उहाँले सिलेक्सन गर्नुभयो र मेरो अन्डरमा अरू पनि थुप्रै कराटे र अरू आर्मी साथीहरू पनि थिए। मैले ग्रुपै लिएर चाहिँ म चाहिँ आफै उहाँको उमा चाहिँ बसेर चाहिँ अरू साथीलाई पनि मोबिलाइज गरेर चाहिँ गर्नु मौका पाएँ र उहाँ जस्तो मान्छे होइन लाई उ गर्नु पाएको राम्रो। मेरो चाहिँ एउटा फेभरेट मान्छे उहाँ हुनुहुन्थ्यो। उहाँ निष्पक्ष रूपमा देशलाई राष्ट्रलाई विकास गर्नुपर्छ भन्ने खालको निष्पक्ष यता नेता राष्ट्रभावी हुनुहुन्थ्यो।
जस्तो उहाँलाई कसरी चिन्नुभयो यहाँले, कहिले चिन्नुभयो, कस्तो थियो?
त्यसै गर्नु पर्दा उहाँलाई चिनेको चाहिँ खासै फर्स्ट इलेक्सन उहाँ फर्स्ट टाइममा उठ्दाखेरि अर्को हाम्रो अरूको नेताजीहरूबाट नै हो भन्नाले हाम्रो ओली सर, मोहनराज प्रसिद्धजी उहाँहरू चाहिँ भन्ने त यो त अब त्यो बेला चाहिँ हामीको छेउछाउ नेबरहुडमा बस्नुहुन्थ्यो र त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ मलाई इन्करेज चाहिँ गरेर चाहिँ उहाँलाई चाहिँ रेफर गर्नुभएको चाहिँ हो।
जस्तो कति वर्ष उहाँसँग रहनुभयो मदन भण्डारीसँग? यहाँ कति वर्ष रहनुभयो?
ए उहाँसँग त खासै रूपमा राजनीतिक हिसाबले धेरै लाग्नु त पाइएन। एउटा उहाँको चाहिँ सुरक्षाको रूपमा चाहिँ, एउटा पर्सनल सुरक्षाको रूपमा चाहिँ उहाँको इलेक्सन टाइममा चाहिँ म एक हप्ता चाहिँ सँगै सुतेँ अथवा सँगै नजिक नजिक बसियो। खासै चाहिँ एक हप्ता बसियो, त्योभन्दा अलि अगाडि पछाडि चाहिँ अलिअलि।
उहाँलाई त्यस्तो सुरक्षा थ्रेट थियो त्यतिखेर? यहाँले केही अनुभव गर्नुभयो?
त्यो बेला त्यति खालको थिएन। इलेक्सनमा अलिक डेन्जर स्थिति भनेको थियो। उहाँ त एउटा विश्वभरि पपुलर मान्छे बन्नु भएको थियो र यो संसारमा कसैलाई कसैले विश्वास गर्ने अवस्था थिएन। जनताले रेस्पेक्ट गरे पनि भोलि के हुन्छ, कस्तो मूर्ख मान्छे आउँछ, को आउँछ भनेर थाहा नभएको हुँदाखेरि एउटा इन्टरनल रूपमा एउटा बडीगार्ड भनौँ न, एउटा देखिने गरी होइन कि नदेखिने हिसाबले एउटा साथमा र बन्दुक बोकेर होइन कि एउटा मुटु हामीले जानेको आँट बोकेर चाहिँ उहाँलाई चाहिँ आँट गरेर चाहिँ सुरक्षा गर्ने हिसाबले हिँडेको छ।
उहाँ कतिको डराउनुहुन्थ्यो मान्छेसँग भेटघाट हुँदाखेरि अथवा आफ्नै कार्यकर्ताहरूमा पनि भोलि केही भइहाल्छ कि भनेर कतिको डराउनुहुन्थ्यो?
उहाँ चाहिँ डराउनु हुँदैन। उहाँ त अब देशको सुरक्षाको लागि नै उहाँ त एउटा नेचर जस्तो मान्छे होइन, उहाँ त प्राइम एउटा गर्छु भनेको उहाँलाई डर त थिँदै थिएन र उहाँले विश्वभरिको मान्छे तान्न सक्ने मान्छे डराउनु त कुरै भएन। तर पनि एउटा फ्युचर केही हुनसक्छ कि भन्ने खालको अलि त भइहाल्छ, मूर्ख मान्छे जहाँ पनि हुन्छन्, त्यही हिसाबले चाहिँ हामी चाहिँ लाग्छ।
तपाईँ एक हप्ता रहनुभयो उहाँसँग, त्यो अवधिमा त्यस्तो कुनै सुरक्षा चुनौती अथवा त्यस तपाईँले फेस गर्नुभएको होस्, त्यस्तो केही छ?
त्यो चाहिँ परेन, तर चाहिँ उहाँलाई चाहिँ कसैले के छुनै चाहिँ आँट पनि गरेन, किनभने हामी परिषदको भर्खरको इन्स्ट्रक्टर थिएँ त्यो बेला। त्यो बेला हामी देख्दाखेरि कोही पनि अहिले कहिले बोल्ने आँट चाहिँ नगर्ने। पछि सेकेन्ड इलेक्सन हुँदा हामी थिएँ, म त अब यो सकिसकेको थिएँ। त्यो बेला चाहिँ अलि यताउता झकझुक गर्ने, उहाँलाई पिट्ने खोजेको, एउटा गालीमा चर्काएको भनेर सुने, त्यो सुन्दा दुःख लाग्यो। तर पहिला चाहिँ त्यस्तो केही भएको थिएन र कसैले गर्ने आँट पनि गरेको थिएन।
जस्तो उहाँको नजिक हुने नेताहरूले चाहिँ के भन्थे तपाईँलाई उहाँको सुरक्षाको विषयलाई लिएर, कस्तो प्रतिक्रिया दिन्थे, के भन्थे?
ए उहाँले त राम्रो धन्यवाद दिनुभयो र उहाँलाई केही पनि हुन पाइएन। जस्तो अरू
उहाँको नजिकका नेताहरू ले चाहिँ के भन्थे यहाँसँग, त्यस्तो केही कुराहरू हुन्थ्यो?
हजुर त्यति साह्रै कुरा त भएन, त्यो त्यही बेला त्यहीतिर बिजी भएको थियो र पछि चाहिँ अब त्यो विषयमा धेरै कुराहरू चाहिँ गर्न पाइएन र भएको थिएन।
जस्तो पछि अब मदन भण्डारीको अब दुर्घटनामा मृत्यु भयो भन्ने कुराहरू आयो होइन, त्यो अब हत्या पनि हो भनेर कतिको आरोप पनि छ, भनाइ पनि छ, के लाग्छ तपाईँलाई?
त्यो त अब हाम्रोमा त हामी व्यक्ति राष्ट्रलाई नै दुःखद घटना हो। यदि बेला यो भएको भए त यो नाना थरीको राजनीति हुने पनि थिएन होला सायद। र साह्रै दुःख लाग्छ। त्यो दुर्घटना त दुर्घटना भएकै भन्न मिल्दैन मेरो विचारमा, आफ्नो आफ्नो प्रश्न हुन्छ। र कुनै अब त्यही व्यक्ति त्यही दुर्घटनै नहुने ठाउँमा अब यसो स्क्र्याच गरेर हेऱ्यो, हरेक कुरा हेर्दाखेरि भयो साह्रै दुःख लाग्यो, त्यो नहुनु पर्ने भयो र त्यो चाहिँ पत्ता लगाउनु पर्ने चाहिँ हो। अहिलेसम्म पत्ता नलगाउँदा चाहिँ दुःख लाग्छ मलाई।
हुन्छ, अब नेपालमा अब खेलतिर फर्क्यौँ। खेल को यो जुन आज अन्तर्राष्ट्रिय कार्यक्रम यहाँले सम्पन्न गर्दै हुनुहुन्छ, अब आगामी दिनमा नेपालले खेलको विकासको लागि के गर्दाखेरि उपयुक्त होला?
नम्बर वानमा चाहिँ अब त्यही हो, अब पुरानो व्यक्तिहरू जो पनि पहिलेदेखि अलिकति यो तालले पुरानो तरिकाले चलाइरहेको छ र यस्तो डेभलप भइसक्यो, यस्तो सेन्चुरी भइसक्यो होइन, नयाँ मान्छेलाई अपर्च्युनिटी दिनुपर्छ, नयाँ व्यक्तिहरू जोसँग नलेज छ, नयाँ किसिमको आइडिया छ, उनीहरूलाई चाहिँ अपर्च्युनिटी दिनुपर्छ भन्ने छ। र पुरानै पाराले चलाएर उसले उसलाई गर्न नदिने, थिच्ने होइन, आफै आफै मात्र खाने खालको होइन, केही बाहिरबाट आएको कुनै पनि स्रोत कसैलाई थाहा नदिने, हेर्दाखेरि अब अलि गरे पनि आफूले गरेको जस्तो देखाउने तर पैसा बाहिरबाट आएको चाहिँ नदेखाउने संस्था होइन, त्यस्तो खालको स्थिति धेरै छ। त्यो चाहिँ नहोस् र नयाँ चाहिँ व्यक्तिहरूलाई चाहिँ चान्स दियोस् भन्ने मेरो चाहिँ एउटा धारणा।
अब अन्तिममा जस्तो यहाँ अमेरिकामा त्यहाँ पनि प्रशिक्षण गर्नुहुन्छ, यहाँको अन्डरमा धेरैजना प्रशिक्षार्थीहरू छन्, कस्तो लाग्छ एउटा नेपालको एउटा साधारण परिवारको व्यक्ति त्यो अवस्थाबाट अहिले अमेरिकामा गएर त्यहाँ धेरै मान्छे अमेरिकनहरू विदेशीहरूलाई सिकाउनुहुन्छ, तेक्वान्दो सिकाउनुहुन्छ, कस्तो अनुभव गर्नुहुन्छ?
अब धेरै राम्रो खुसी, यहाँ पनि सिकाउँथेँ, यहाँ पनि राम्रै लाग्छ, तर यहाँको सिस्टमलाई अलिकति मिल्दैन, किनभने हामीले गर्न खोजेको स्किललाई चाहिँ देखाउनु पाउँदैन है, यो गर त्यो गर भनेर अलिक गर्न नदिने, अलिकति राम्रो गर्ने तैँले बढी बोलिस् अथवा बढी गरिस् भन्ने खालको स्वभाव अहिले पनि छ। र अनि विदेशमा जाँदाखेरि उनीहरूलाई हामीले बच्चालाई इन्करेज अथवा ठुलो मान्छेलाई सिकाएर इन्करेज, उनीहरू आफैले पनि हामीलाई encourage, "Wow, you teach me very good, thank you sir, we so happy to have you" भनेर नि अलिकति राम्रो हामी आफूलाई पनि इन्करेज दिने, आफ्नो जति स्किल देखायो उति हामीलाई पनि फाइदा र उनीहरू पनि हामीलाई उल्टो होइन रिटर्न चाहिँ गर्ने भएकोले हामीलाई चाहिँ मलाई चाहिँ साह्रै खुसी लाग्छ। र अहिले भनौँ न 24 इयर्स बितेको पनि मैले चाल पाएको छैन र यस होइन यसो हेर्दाखेरि बुढो भए फिलिङ होइन, अरू त्यस इयर हेर्दा त्यस्तो हो, तर खासै चाहिँ एकदम राम्रो भइरहेछ र उनीहरू खुसी छ, म पनि खुसी छु र हामी सबै ताइक्वान्डो खेलाडी चाहिँ परिवार जस्तै बसिरहेको छौँ हामी।
हुन्छ, धन्यवाद सर।
धन्यवाद, तपाईँलाई धेरै धन्यवाद है। Thank you so much.